आफ्नो नाम ठाउँ ठाउँमा जनाउँछु बहिनी होइन हेर पर्सनल बनाउँछु चिया छानेको।
ए जान्ने कुरो आफैले जानौला, अहिले तिमीलाई झटारो हनौला चिया छानेको।
होइन, मन्त्र सुनाउन लाउनु भयो क्या हो? ए मन्त्र सुनाउने होइन, यो अचारमा ए लैजाऊ न, लैजाऊ कोही कोही आएर। अनि यस्तो छ है, छोरा मान्छे र छोरी मान्छेमा कति फरक छ कठै, धन्न हाम्रो कर्म। यो छोरा मान्छे उस बेलादेखि आयो, एक रुपियाँ कसैले दिएन यो छोरा मान्छेलाई। यी छोरी मान्छे आउने बित्तिकै यहीँ मोही खाएर हुइन्निएर यो पीडा अलिकति भनौँ। कमल ओली र म पनि 2041 सालमा वीरगन्जमा दोहोरी गाउँदै गर्दा आज त मान्य भइसकेन नि, म त के को मान्ने हुने, यतै अझै माइक समाउँदै कलाकारलाई मादा लान्दैन। त्यो बेलामा कमल ओलीलाई बेसरी दोहोरी गाइयो त्यो गीत मैले अहिले पनि सुनाउन सक्छु। त्यो बेला प्रजापतिले जित्यो, गण्डकीले जित्यो, गण्डकीले जित्यो भन्दै गर्दा रिजल्ट दाङको आयो, राप्तीको आयो, जितेको रिजल्ट। दिलमा बसेर रोएँ म एकछिन, निर्णायकलाई सोधेँ मैले, हामी पहिल्यैदेखि त यस्तो रहेछ क्या, जुवा खेल्दाखेरि पनि दुलै बनाएर ल्याउँदा सासूले जिते पनि बुवाले जिते भन्ने चलनको देशका हौँ क्या हामी। त्यसो भएर प्रिन्स, तिमी मभन्दा, मैले भनिसकेँ, म प्रजापति, तिमी राष्ट्रपति भए, मैले भनिसकेको छु। अनि यही कुरा राख्दै नातिकन छोरी दुई चार टुक्का नातिकन ढुक्कले दाईसँग दाजु बहिनी मजाले गाउनु। ओके।
हे देशको लागि दिन्छु म रगत, दिन्छु म रगत मेरै ठाउँमा तिमीलाई स्वागत चिया छानेको।
बोलीले हँसाउन कति जानेको, ए दिन्छु म रगत मेरो गाउँमा, तिमीलाई स्वागत चिया छानेको। बोलीले हँसाउन
कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए हाल्याउने तिम्रो नै थियो हात कान्छा तिमीलाई भन्छु म धन्यवाद चिया छानेको। बोलीले हँसाउन कति जानेको, तिम्रो नै थियो हात कान्छा तिमीलाई भन्छु म धन्यवाद चिया छानेको। बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हरि
हे भोक लागे चटपट खाउ त नि, अब मैले के साइनो लाउ त नि चिया छानेको।
बोलीले हँसाउन
कति जानेको,
चटपटै खाउँछ
अब मैले
के साइनो लाउँछ नि चिया छानेको।
बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे तिमीलाई सम्झी यति मन रुँदैन बहिनी भन, केही पनि हुँदैन चिया छानेको। बोलीले हँसाउन कति जानेको, यति मन रुँदैन बहिनी भन, केही पनि हुँदैन चिया छानेको। बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको। हरि
हे आफ्नो नाम ठाउँ ठाउँमा जनाउँछु बहिनी होइन हेर पर्सनल बनाउँछु चिया छानेको।
बोलीले हँसाउन
कति जानेको,
जनाउँछु बहिनी होइन, ए डार्लिङ बनाउँछु चिया छानेको। बोलीले हँसाउन
कति जानेको, बोलीले हँसाउन कति जानेको।
एहे जान्ने कुरो आफैले जानौला, अहिले तिमीलाई झटारो हनौला चिया छानेको। बोलीले हँसाउन कति जानेको, आफैले जानौला अहिले तिमीलाई झटारो हनौला चिया
गोली ठाडो नै जाला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बसेर खाला नि आएको गोली ठाडो नै जाला नि चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
ए बोलीले हँसाउन कति आएको गोली, ए नै जाला नि चिया बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
निकै मिठो आवाजमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ प्रजापति पराजुली अङ्कल, उहाँलाई पनि मेरो सम्मान छ। नमस्ते हजुर, म बाल कलाकार कमला घिमिरे। यो दोस्रो भिरकोट महोत्सव 2076 मा मलाई निम्तो दिनुभएको आदरणीय दाजु राजकुमार गुरुङ दाजु र भिरकोट नगरपालिकाका उपमेयर सीमा केसी दिदी र सम्पूर्ण सञ्चालक परिवारमा म सम्मान गर्न चाहन्छु। त्यसै गरी मसँग बाबा आउनुभएको छ, बाबालाई पनि सम्मान छ। म श्री पशुपति माध्यमिक विद्यालयमा पढ्छु, स्कुलको प्रिन्सिपल हुनुहुन्छ श्री नारायण बहादुर भण्डारी, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी प्रिन्स र म एक महिनाले जेठो कान्छो छौँ, मभन्दा एक महिनाले दाजु नै हुनुहुन्छ। प्रिन्स दाजुलाई पनि मेरो सम्मान छ अनि प्रिन्स दाजुको मम्मीलाई पनि मेरो सम्मान छ। अघि मैले दोहोरी गाएको त्यो दोहोरीमा मात्रै हो, कसैले पनि अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी हजुरहरूले जति मेरो कमला घिमिरे सर्च गरेर हेर्नुहुनेछ त्यो चाहिँ मेरो आफ्नो च्यानल होइन, मेरो आफ्नो च्यानल चाहिँ के के बुन हो। अनि मसँग टिचर पनि हिँड्नु भएको छ परमश्रेष्ठ, उहाँलाई पनि मेरो सम्मान छ। अनि त्यसै गरी मेरो घरमा बुढाबुढी हजुरबा हजुरआमा हुनुहुन्छ, उहाँलाई पनि मेरो सम्मान छ। मेरो मम्मीलाई पनि सम्मान छ। विशेष गरी त मलाई सानो हुँदा अरूले यसरी गीत गाउँदा आफूले यसरी फर्काउनुपर्छ भनेर सिकाउनु हुने मेरो आदरणीय दाजु हुनुहुन्छ कमल घिमिरे दाजु, उहाँलाई पनि मेरो सम्मान छ। अनि विशेष गरी त हजुरहरू सबैजना मलाई हेर्नको लागि भनेर आउनुभयो, आमा बुबा दाजुभाइ दिदीबहिनी सबैजनालाई मेरो सम्मान छ। अनि स्टेजमा रहनुहुने सम्पूर्ण कलाकारको नाम त थाहा छैन, तर पनि म सम्पूर्णलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। ठुला ठुला व्यक्तिहरूलाई पनि म एकमुष्ट सम्मान गर्न चाहन्छु। अहिलेलाई भने कोहीको नाम भन्न छुटेको छु भने म क्षमा माग्न चाहन्छु। अनि त्यसै गरी मलाई सुरुदेखि नै साथ दिँदै आउनुभएको सम्पूर्ण मिडियाकर्मी दाजुहरूलाई पनि मेरो सम्मान छ। अनि बाजेवादक दाजुहरूलाई पनि मेरो सम्मान छ भन्दै अब गीत सुन्ने हो हजुर। गीत सुन्नको लागि यति हल्लाले पुग्दैन है। म 1 2 3 गो भन्छु, एकचोटि सबैजनाले हल्ला गर्नु होला। 1 2 3 गो। ट्र्याक प्ले गरिदिनु होला।
हजुरहरूलाई एउटा कुरा भन्छु है, मेरो धादिङतिर चाहिँ गीत गाएर सकेपछि ताली बजाउने चलन छ। यता के छ हजुर? अहिलेलाई भने उज्यालो बन्न चाहन्छु। हस्त धन्यवाद।